ल हेर्नुहोस्, ओटाइटिस मिडियाको कुरा गर्ने हो भने ओटाइटिस मिडियामा के हुन्छ भने मिडल इयरको इन्फ्लामेसन हो के त ओटाइटिस मिडिया है। Middle ear inflammation, middle ear inflammation, ठिक छ, ओटाइटिस मिडिया। अब भन्छ मोस्ट कमनली सिन इन के त children, most commonly seen in children भन्नुको अर्थ यो जुन मिडल इयर इन्फ्लामेसन छ त्यो बच्चाहरूमा धेरै देखा परिरहेको हुन्छ है। र यसको एउटा अरू क्वेसन छ जस्तै most common route of otitis media है, most common route of otitis media हैन, बाई केबाट सर्छ भन्नुको अर्थ रुट हैन। ओटाइटिस मिडिया भइराखेको छ भने कन्डिसन्सहरू, सरी कन्डिसन भन्दैछु, इन्फेक्सन जुन मोड अफ ट्रान्समिसन्स त हुन्छ, ठिक छ, मोड अफ ट्रान्समिसन्स, तर सर्ने भनेको कहाँबाट हो त? एउटा युस्टेकियन ट्युब हुन्छ, त्यो इयर पढाउने बेलामा कन्फर्म भइहाल्छ कि कहाँ हुन्छ युस्टेकियन ट्युब, ठिक छ, युस्टेचियन ट्युब है। यो ट्युबको थ्रु के हुन्छ भने ओटाइटिस मिडिया मतलब हुन्छ, ठिक छ। ओटाइटिस मिडिया के हुन्छ भने यो युस्टेकियन ट्युब्सको थ्रु सर्छ, जान्छ, ठिक छ। अब एएसओएमको कुरा गर्छौँ हामी, के त एएसओएम। एएसओएम भन्नुको अर्थ के हुन्छ? एक्युट, नामैले कन्फर्म छ, के हुन्छ? एक्युट सुपरेटिभ ओटाइटिस मिडिया है, एक्युट सुपरेटिभ के त ओटाइटिस मिडिया हैन। अब यो यसको अर्थ के भयो? यो त एक्युट इन्फ्लामेसन हो है, किन यहाँ नामैले छ जस्तै एक्युट, त यहाँ लेखी पनि दिन्छु मैले के त acute infection of middle ear है। मिडल इयरको के हो यो? मिडल इयरको त इन्फेक्सन हो, तर के त एक्युट हो है, एक्युट हो, क्रोनिक होइन, एक्युट हो। And most common in children है, र बच्चामा यो के हुन्छ भने कमन हुन्छ है। र usually occurs in cold, cold भन्नाले जसलाई हामी चिसो लाग्छ अथवा सोर थ्रोट, घाँटी बस्छ है, सोर थ्रोट घाँटी बस्छ अथवा upper respiratory tract infection, IT लेखिदिएँ मैले, ट्र्याक इन्फेक्सन, ठिक छ। अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन्सको कन्डिसन्सहरूमा के हुन्छ भने अकर हुन्छ, के हुन्छ यो एएसओएम हुनुको कन्डिसन्सहरू हो यो कोल्ड, सोर थ्रोट अथवा अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन्सहरूमा भइरहेको हुन्छ। त्यसपछि के हुन्छ भने यो कजेटिभ एजेन्टको कुरा गर्छ। कजेटिभ एजेन्ट एउटा हुन्छ के त चाइल्डमा र एउटा हुन्छ एडल्ट। चाइल्डमा कसले गराउँछ? स्ट्रेप्टोकोकस न्युमोनियाई है, स्ट्रेप्टोकोकस न्युमोनिया भन्नुहोस् अथवा न्युमोनियाई भन्नु, ठिक, सरी न्युमोकोकस है, स्ट्रेप्टोकोकस न्युमोनियाई भन्नुहोस् अथवा के भन्नुहोस् त स्ट्रेप्टोकोकस सरी न्युमोकोकस भन्नुहोस्, दुवै सेम कुरा हो, ठिक छ। एडल्टको कुरा गर्छ भने स्टाफाइलोकोकस अरियस, स्टाफाइलोकोकस अरियस हुन्छ, भयो। यो यसको कजेटिभ एजेन्ट बच्चा र एडल्टको कुरा गरेको छ, केही सोधेको छैन, केले लाग्छ भनेर सोध्यो भने सिधै के भन्ने? एडल्टलाई लिने, एडल्टैलाई लिन्छौँ नि, स्टाफाइलोकोकस अरियस लगाउने। यदि सोध्छ कि मोस्ट कमन कज अथवा कजेटिभ एजेन्ट अफ होइन त सिधै लगाउने। त्यसपछि अर्को के हुन्छ जस्तै क्लिनिकल फिचर्स, त के कस्तो फिचर्सहरू हेर्छ? सबभन्दा पहिला हुन्छ ओटाल्जिया। के हुन्छ ओटाल्जियाको अर्थ? इयर पेन हुन्छ, यानि कि कान दुख्न थाल्छ, ठिक छ, ओटाल्जिया हुन्छ। त्यसपछि अर्को के हुन्छ जस्तै फिभर हुन्छ, यहाँ ब्याक्टेरियाको प्रेजेन्स छ त्यही भएर फिभर पनि लेखिदिएको छु मैले। अर्को के हुन्छ पर्फोरेसन है, के हुन्छ त perforation of ear drum, ear ड्रमको perforation हुन्छ, then पस डिस्चार्ज हुन्छ। त्यसपछि के हुन्छ भने पस डिस्चार्ज हुन्छ, भन्नुको अर्थ यसमा डिस्चार्ज हुन्छ है, के हुन्छ त डिस्चार्ज हुन्छ। र एउटा के हुन्छ अन एक्जामिनेसन, यसको अर्थ के हो भने ओई लेख्छु, यसको मतलब अन एक्जामिनेसन, एक्जामिन गर्यो भने के हुन्छ प्रोफ्युज, के हुन्छ प्रोफ्युज भन्नुको अर्थ धेरै, म्युकोप्लोरेन्ट है, प्रोफ्युज म्युकोप्लुरेन्ट के त डिस्चार्ज, ठिक छ।
भन्नुको अर्थ प्रोफ्युज भन्नाले धेरै मात्रामा एक्सेसको कुरा गर्छ। म्युकोप्लोरेन्ट डिस्चार्ज भन्नुको अर्थ म्युकोप्लोरेन्ट जुन म्युकसको साथमा जुन प्लोरेन्ट भइरहेको हुन्छ, यानि कि गन्ध पनि आउँछ, त्यस्तो डिस्चार्ज हुन्छ, म्युकस गनाउने, त्यसलाई के भन्छ? म्युकोप्लोरेन्ट, ठिक छ। प्रोफ्युज भन्नाले एक्सेस, अन एक्जामिनेसन यानि कि एक्जामिन गर्यो भने यस्तो हुन्छ, देखा पर्छ यो, ठिक छ। अब यसको ट्रिटमेन्टको पनि कुरा गरिहालौँ। ट्रिटमेन्टको कुरा गर्ने हो भने सबभन्दा पहिला के हुन्छ भने लोकल हाइजिन मेन्टेन गर्ने। के मेन्टेन गर्ने? Local hygiene. Local hygiene maintain गर्नको लागि के गर्ने त? इयर टोयलेटिङ गर्ने है, इयर टोयलेटिङ गर्ने, कान सफा राख्ने। त्यसपछि अर्को के हुन्छ, जस्तै एन्टिबायोटिकहरू प्रयोग गर्नुपर्ने हुन्छ है, एन्टिबायोटिक प्रयोग गर्नुपर्ने हुन्छ। एन्टिबायोटिक भन्नाले कुन कुन? त्यो एउटा हुन्छ सिस्टेमिक र एउटा लोकल। लोकल भन्नाले यो ड्रगको कुरा गर्दैछ है, र अर्को के हुन्छ सिस्टेमिक भन्नाले के हुन्छ त, जस्तै एमोक्सिसिलिन है, एमोक्सिसिलिन। नाक कान घाँटीको समस्याहरू छ र सिस्टेमिक ड्रग्स खानु छ भने आरामले एमोक्सिसिलिन खाने, ठिक छ, र ड्रपमा सिप्रो युज गर्ने। ल अर्को के हुन्छ तेस्रो नम्बरमा, जस्तै analgesic and antipyretic, analgesic and के त एन्टिपाइरेटिक हैन। र अर्को के हुन्छ भने सर्जिकल ट्रिटमेन्ट हुन्छ यसको मेन सर्जिकल ट्रिटमेन्ट। यसको सर्जिकल ट्रिटमेन्ट जुन हुन्छ, यो सर्जिकल ट्रिटमेन्टको नाम के हो त? म्यारिङ्गोटोमी है। अब यो म्यारिङ्गोटोमीको अर्थ के हुन्छ बुझ्नुहोस्। यो म्यारिङ्गोटोमीको अर्थ के हुन्छ, अ स्मल इन्सिजन, एउटा स्मल इन्सिजन लगाइन्छ, स्मल इन्सिजन है, एउटा स्मल इन्सिजन लगाइन्छ कहाँ त? मेड इन टिएम भन्नुको अर्थ के हुन्छ? टिम्पेनिक मेम्ब्रेन, ठिक छ। टु ड्रेन, के गर्न? ड्रेन भन्नुको अर्थ के? तान्ने भन्नुको अर्थ त्यो पसलाई के गर्ने त? डिस्चार्ज गराउनको लागि ड्रेन पस अर फ्लुइड, जुन पस हुन्छ अथवा फ्लुइडहरू बसेको हुन्छ त्यसमा फ्रम मिडल इयर, मिडल इयरबाट जुन पसहरू बसेको हुन्छ त्यो पसहरूलाई निकाल्नको लागि के गरिन्छ? एउटा स्मल इन्सिजन गरिन्छ। त्यो इन्सिजनको जुन प्रोसेस हुन्छ त्यो सर्जिकल ट्रिटमेन्ट भनिन्छ। सर्जिकल ट्रिटमेन्टको नाम के हो त? म्यारिङ्गोटोमी भनिन्छ। भयो। ल अब यसमा नोटमा एउटा कुरा लेख्छु म, दुईवटा कुरा लेख्छु। यो दुईवटा कुरा अलिकति ध्यान दिनु होला, यो क्वेसनहरूतिर आउँछ। जस्तै एउटा के हुन्छ, ग्रिन सोध्छ, green light house positive, green light house positive in कुनमा त? एएसओएममा लेख्ने। यो क्वेसन आउँछ नै है, यो क्वेसनैबाट मैले लेखेकै छु। Green light house positive in सोध्छ भने केमा त? एएसओएममा हुन्छ। त्यसपछि एउटा अरू सोध्छ light sign positive in के त? एएसओएम। अब फेरि नसोध्ने कि यो ग्रिन लाइट हाउस के हो, लाइट साइन के हो, अब यो आफै सर्च गर्ने, ग्रिन लाइट हाउस भनेर के भनिन्छ, कुन साइन हो, कसरी हुन्छ, एएसओएममा यो के, कसरी यो पोजिटिभ हुन्छ हैन, र लाइट साइनहरू कसरी प्रेजेन्ट हुन्छ, यो कुराहरू आफै इन्भेस्टिगेसन गर्ने, ठिक छ। यो क्वेसन्सहरू हो, भइहाल्यो। यहाँसम्ममा कसैलाई केही प्रब्लम छ भने सोधिहाल्नु।